नमस्कार अनि अन्यगासेयो। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी सदा चाहिँ यहाँहरूको माझ एउटा नयाँ विषयवस्तुगत भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँले पक्कै पनि हाम्रो टाइटल र थम्बनेल हेरेर बुझिसक्नु भएको छ आजको हाम्रो भिडियो केसँग सम्बन्धित रहेको छ भनेर। र अहिले चाहिँ हाम्रा विद्यार्थीहरूले चाहिँ म्यानुफ्याक्चरिङ तर्फको परीक्षाको पहिलो चरणको परीक्षा दिइरहनु भएको छ। आज तेस्रो दिन अथवा चौथो दिन पनि विद्यार्थीहरूले परीक्षा दिइसक्नु भएको छ। त्यो परीक्षामा चाहिँ केही सिफ्टहरूमा चाहिँ अहिले नयाँ प्रश्न सोध्न थालेको छ। विद्यार्थीको भनाइअनुसार सबै सिफ्टमा चाहिँ त्यो प्रश्न आएको छैन भन्ने पनि छ, हैन। कुनै सिफ्टमा सोधेको छ, कुनै सिफ्टमा छैन। त्यसले गर्दाखेरि चाहिँ आजको त्यो प्रश्नलाई चाहिँ मैले आजको भिडियोमा चर्चा गर्ने उद्देश्यका साथ यो भिडियो निर्माण गरेको छु। आशा छ भिडियो अन्तिमसम्म हेर्नुहुनेछ। यो सबै भिडियो चाहिँ मैले आजको च्याप्टर 1 देखि 35 सम्मलाई समेटेर बनाएको छु। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई पक्कै पनि सहयोग पुग्नेछ भन्ने चाहिँ मैले अपेक्षा लिएको छु। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। हामीले अपलोड गरेका भिडियोहरू कस्तो लाग्छ त्यो पनि कमेन्ट सेक्सनमा जस्ताको तस्तै लेखिदिनु होला। र हामीले चाहिँ अपलोड गरेका पिडिएफ फाइलहरू हामीले अपलोड गरेका भिडियोको चाहिँ सम्पूर्ण पिडिएफ फाइलहरू चाहिँ तपाईँले निःशुल्क रूपमा प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि यो प्रत्येक पिडिएफ फाइलमा चाहिँ वाट्सएप नम्बर राखिदिएको छ। तपाईँले चाहिँ वाट्सएप गरेर सर म चाहिँ युट्युब हेरेर आएको, मलाई पिडिएफ फाइल लगाइदिनु भन्नुभयो भने चाहिँ सबै पिडिएफ फाइल तपाईँले निःशुल्क रूपमा पाउनुहुन्छ। त्यसको लागि कुनै सेवा शुल्क तिर्नु पर्दैन है त। किनभने सबै विद्यार्थीलाई भिडियो हेर्न पहुँच हुन्छ भन्ने हुँदैन। किनभने कि त एकचोटि भिडियो हेरेर अनि फेरि अथवा कतै हिँड्नेको बेलामा अथवा कतै भएको बेलामा पनि त्यसलाई सुटुक्क पनि हेर्न सक्ने अवस्था रहन्छ, जसले गर्दाखेरि हामीले चाहिँ सम्पूर्ण पिडिएफ फाइलहरू निःशुल्क उपलब्ध गराउँछौँ है त। र अहिलेको परीक्षामा चाहिँ नयाँ सोधिएको प्रश्न जुन हाम्रो के छ भन्दाखेरि सुनसय थे भन्ने प्रश्न छ। थाउमुल फोगो भनेको के हो त? थाउम भनेको तलको खुरिम। चित्रलाई चाहिँ हेर्नु पर्यो। सबैभन्दा पहिला हामीले चित्रलाई हेरेर चाहिँ छागप सुनसय भनेको कार्यको क्रम अनुसार चाहिँ मान्नन गसल खोरिसिप्सी। अब यो सबैमा छागपै हुन्छ भन्ने हुँदैन है। यहाँनिर लगाउनको लागि चाहिँ छागप लगाइएको छ, तर सबैमा छागप हुन्छ भन्ने होइन। जुनसुकै काम होस् त्यसको हामीले के छुट्याउनु पर्ने हो त? क्रम छुट्याउनु पर्ने हो नि त, होइन। त्यसले गर्दाखेरि सबैमा चाहिँ कामै हुन्छ, अनिवार्य रूपमा कामै हुन्छ भन्ने चाहिँ हुँदैन है त त्यसमा। त्यही भएर जेसुकै भए पनि त्यसको क्रम हुन्छ भन्ने हुन्छ है त। ल, आजको हाम्रो पहिलो प्रश्न रहेको छ। सबैभन्दा पहिला म तपाईँहरूलाई भन्न दिन्छु, तपाईँहरूले भनिसके पछाडि अनि मैले त्यसको जवाब दिन्छु है त। ल, एक नम्बरको एन्सर कति नम्बर हुन्छ हाम्रो गेस गर्नुहोस् त। एक नम्बरको पाल्ले सुन्छ भनेको छ। अब पाल्ले भनेको के हो त? कपडा धुनेको क्रम भनेको छ यहाँनिर, होइन। कपडा कस्तो कस्तो तरिकाले धोइन्छ अथवा कपडा धुँदाखेरि कुन क्रम पालना गर्नुपर्छ भन्दाखेरि यहाँनिर चाहिँ कपडा धुने क्रम दिएको छ। अब कपडा धुने क्रममा के के पर्छ होला भन्नुहोस् त। यहाँनिर पहिला भनिदिएको हुन्छ नि सुरुमा, होइन, कुन कुन क्रम हुन्छ भनेर। एक नम्बर भनेको छ सेताकिरुल थोल्लिदा भनेको छ। सबैभन्दा पहिला वासिङ मेसिन चलाउनु पर्छ अरे। अनि पाल्लेरुल नल्दा भनेको छ, त्यो धोएको कपडालाई सुकाउनु पर्छ भनेको छ। पाल्लेरुल खत्ता भनेको छ, त्यो जुन सुकाएको कपडा थियो त्यसलाई उठाउनु पर्छ भनेको छ। अनि असल खेदा भनेको छ, त्यो कपडालाई चाहिँ पट्याउनु पर्छ भनेको छ। भनेपछि अब हाम्रो कति नम्बर हुन्छ होला भन्नुहोस् त। एक नम्बरमा के गर्दैछ त? लुगा सुकाउँदैछ, एक नम्बरको लुगा सुकाएको। दुई नम्बरमा वासिङ मेसिन चलाउँदैछ। तिन नम्बरमा कपडा पट्याउँदैछ। चार नम्बरमा चाहिँ कपडा सुकाउँदैछ है त। भनेपछि अब हाम्रो एन्सर कति नम्बर हुन्छ होला त? यस्तो एन्सर पत्ता लगाउँदाखेरि तपाईँले हुन चाहिँ मैले यहाँ तपाईँलाई सजिलो सजिलो राखिदिएको छु, किन भन्दाखेरि धेरैजनाले चाहिँ मैले यसो युट्युबमा लगाएको देखेँ, एकदमै धेरै अप्ठ्यारो अप्ठ्यारो लगाउनु भएको छ। नयाँ प्रश्न भएको कारणले गर्दाखेरि पहिला विद्यार्थीलाई बुझाउने कोसिस गरौँ, त्यस पछाडि मात्र अप्ठ्यारो अप्ठ्यारो लाउँदा पनि विद्यार्थीलाई सजिलो हुन्छ है त। ल, अब हामी हेर्छौँ। सबैभन्दा पहिला तपाईँले दुईटा हेर्ने हो, दुईटा एन्सर मिल्यो भने अनि पनि तेस्रो हेर्ने हो, नत्र भने छोडिदिने हो है त। सबैभन्दा पहिला यसले के भनेको छ? बी नम्बरको हुन्छ भनेको छ, सेथाकिरुल थल्लिदा भनेको छ। दुई नम्बरमा बीको हुन्छ भनेको छ। एक नम्बरमा चाहिँ एक नम्बरमा बी मिलेको छ। दुई नम्बरमा त्यस पछाडि ए को आउँछ भनेको छ, एक नम्बरको आउँछ भनेको छ पहिला। अनि कपडा सुकाइन्छ भनेको छ, यो पनि मिलेको छ। अनि तिन नम्बरमा डी को आउँछ भनेको छ। डी नम्बरमा चाहिँ त्यो सुकाएको लुगालाई चाहिँ के गरिन्छ भनेको छ त? उठाइन्छ भनेको छ। अनि त्यस पछाडि सी आउँछ भनेको छ। सीमा चाहिँ के छ त? त्यो सुकाएको कपडालाई चाहिँ पट्याइन्छ भनेको छ। त्यही भएर हाम्रो एक नम्बरको एन्सर सिधै कति नम्बर भयो त? एकै नम्बर हुन्छ है त। एकको एन्सर एक नम्बर भयो। ल, दुई नम्बरमा के भनेको छ? इल्चारी सुन्स भनेको छ, दैनिकीको क्रम भनेको छ है। इल्चारी भनेको के भयो त? दैनिकी भन्ने बुझ्यो नि त होइन।
अब दैनिकीको क्रम भनेको चाहिँ यो मान्छेले दैनिकी अथवा दैनिक कामकाजको क्रम भन्न खोजेको यहाँनिर। सबैभन्दा पहिला के भनेको छ? इरनादा भनेर भनेको छ। सबैभन्दा पहिला चाहिँ उठिन्छ भनेर भनेको छ है त, यहाँनिर इरनादा भनेर भनेको छ। अनि त्यस पछाडि के छ त? सित्ता भनेर भनेको छ, यहाँनिर हातमुख धुनु भनेर भनेको छ। अनि 3 नम्बरमा के छ त? छुल्गुनादा, काममा जानु भनेको छ। 4 नम्बरमा चाहिँ थैगुनादा, कामबाट फर्किनु भनेको छ है त। अब हेर्नु त 1 नम्बरमा के गर्दैछ? इरनादा, उठेको छ 1 नम्बरमा। 2 नम्बरमा के गर्छ त? घरबाट कम्पनीतिर जाँदैछ भनेपछि छुल्गुनादा गर्दैछ यसले। 3 नम्बरमा मुख धुँदैछ। 4 नम्बरमा चाहिँ के गर्दैछ त? यसले कामबाट फर्किँदैछ, थैगुनादा गर्दैछ है त। अब हेरौँ अप्सनमा यसले के भनेको छ? सबैभन्दा पहिला 1 नम्बर हुन्छ भनेको छ। 1 नम्बर हुन्छ त एकै नम्बर हुन्छ, सुरुमा इरनादा भयो। त्यस पछाडि बी हुन्छ भनेको छ। त्यस पछाडि 2 नम्बरमा चाहिँ के हुन्छ अरे त? यो बी नम्बरमा चाहिँ कम्पनीमा गइन्छ अरे। तर यहाँ त के भनेको छ? सित्ता भनेको छ नि त, 2 नम्बरमा मुख धोइन्छ भनेको छ। त्यो भनेपछि अब यसको अरू नहेर्दा भयो, मिल्दै मिलेन नि त। 2 नम्बरमा के भनेको छ? डी नम्बर भनेको छ। पहिला चाहिँ के गर्छ अरे त? थैगुनादा, कम्पनीबाट कामबाट छुट्छ अरे। यहाँ थैगुनादा छ त सुरुमा? छैन नि त, त्यही भएर यो पनि मिलेन है त। यदि एउटा मिल्दैन भने अरू नहेरे पनि हुन्छ है तपाईँले, एउटा मिलेन भने अरू हेर्नुको औचित्य भएन नि त होइन। अनि सी नम्बरमा के भन्दैछ? सबैभन्दा पहिला ए आउँछ भनेको छ, ए नै छ सबैभन्दा पहिला। त्यस पछाडि चाहिँ सी आउँछ भनेको छ, सी आउँछ, मुख धुन्छ नि त होइन, सी नै आएको छ। त्यस पछाडि बी आउँछ है भनेको छ, बी कम्पनीमा काममा जान्छ भनेको छ, छुलगुना त्यो पनि मिलेको छ। अनि 4 नम्बरमा चाहिँ अथवा डी नम्बरमा चाहिँ कामबाट फर्किन्छ भनेको छ। भनेपछि इरनादा पनि भयो, सित्ता पनि भयो, छुलगुनादा पनि भयो, थैगुनादा पनि भयो। त्यही भएर हाम्रो एन्सर कति नम्बर भयो त? 3 नम्बर भयो है त। यसले गर्दा यो 4 पनि हेरिराख्नु परेन। ल, पिडिएफ फाइलको लागि यहाँनिर वाट्सएप नम्बर दिएको छ। यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेर सर म चाहिँ युट्युब हेरेर आएको, मलाई पिडिएफ लगाइदिनु न भन्नुभयो भने तपाईँले निःशुल्क रूपमा पिडिएफ फाइल प्राप्त गर्न सक्नुहुन्छ है त। ल, 3 नम्बरको हेर्छौँ हामी। छिपखुहागी सुन्छ भनेको छ। छिपखुहागी भनेको के हो त? घर खोज्ने होइन, घर खोज्नुलाई हामी छिपखुहागी भन्छौँ। अनि छिपखुहागी सुन्छ भने के हो त? घर खोज्नेको चाहिँ क्रम हो भन्दैछ। अब सबैभन्दा पहिला के गर्नुपर्ने रहेछ घर खोज्दाखेरि भन्दाखेरि फुदोङसाने खादा भनेको छ। फुदोङसान भने के हो त? घर जग्गा दलाली केन्द्र, रियल इस्टेटलाई चाहिँ हामी के भन्छौँ त? Real estate. ल, घर जग्गा दलाली केन्द्र भयो। अनि छिबुल आराबोदा भने के हो त? घरको बारेमा चाहिँ जानकारी लिन, हामीलाई कुन घर मनपर्छ त त्यो घर पहिला हेर्नु पर्यो। अनि छिबुल फोदा पहिला यहाँनिर चाहिँ सिस्टममा हेरेको थियो, अब चाहिँ छिकजप गरेर हेर्नु पर्यो, आफै गएर हेर्नु पर्यो त्यो घर कस्तो छ भनेर। अनि सबै सके पछाडि हामीले के गर्नु पर्यो त? खेयाकादा सम्झौता गर्नु पर्यो। यहाँ कतिपय चित्रहरू चाहिँ हटाइएको हुन्छ है त, किनभने जम्मा चारवटा मात्रै चित्र राख्दाखेरि त्यसको क्रममा किताबमा धेरैवटा पनि दिएको हुन्छ, हामीले चाहिँ त्यसलाई घटाएर ठिक्क मात्रै राखेको छ है त। ल, सबैभन्दा पहिला के गर्नुपर्ने रहेछ त? फुदोङसानमा जानुपर्ने रहेछ। फुदोङसानमा जानु पर्यो नि त घर जग्गा दलाली केन्द्रमा। ल हेर्नु त, यसले बी नम्बर भनेको छ। बी नम्बरमा यो फुदोङसानमा गएको त हो, तर सबैभन्दा पहिलो स्टेपमा गएको त होइन नि, सिधै यहाँ त के गर्दैछ त? सिबुल आराबोदा गर्दैछ, घर हेर्दैछ। त्यो भनेपछि यो हाम्रो मिल्दै मिलेन। 2 नम्बरमा के भन्दैछ? सी हो पहिला चाहिँ भन्दैछ। यी पहिला चाहिँ सिधै गएर घर खोज्दैछ, सिधै गएर घर खोज्न पाइन्छ त? पाइँदैन नि त, त्यो भएर यो पनि मिलेन, अरू हेर्नै परेन। 3 नम्बरमा चाहिँ पहिला डी हो भन्दैछ। पहिला डी कहाँ जानु पर्यो त? पहिला फुदोङसानमा जानु पर्यो नि त। डी पहिला फुदोङसानमै गएको छ। त्यस पछाडि चाहिँ बी हो भन्दैछ, घर हेर्दैछ, फुदोङसानभित्र जाने अनि कुन घर मनपर्छ भनेर त्यो घर हेर्दैछ। अनि त्यस पछाडि चाहिँ ए हो भन्दैछ। त्यस पछाडि चाहिँ के हो भन्दैछ त? ए हो भन्दैछ। अनि त्यस पछाडि चाहिँ ए हो अरे, सिधै के गर्ने अरे त? खेयाक्स गर्ने हो अरे। सिधै खेयाक्स गर्ने हो त होइन नि त, पहिला घर हेर्नु पर्यो अनि मात्रै खेयाक्स गर्ने हो नि त, त्यही भएर यो पनि मिलेन। यति दुईटा चाहिँ मिल्यो, बाँकी मिलेन है त। अब अर्को 4 नम्बरले के भन्दैछ? पहिला डी हो भन्दैछ, पहिला डीमा जाने अरे। अनि त्यस पछाडि हामी बीमा जानु पर्यो अरे, बी पहिला घर हेर्नु पर्यो अरे। त्यस पछाडि सी आफै गएर घर हेर्नु पर्यो अरे। अनि त्यस पछाडि ए के गर्नु पर्यो त? हामीले सम्झौता गर्नु पर्यो नि त। त्यही भएर हाम्रो एन्सर चाहिँ कति नम्बर हुने भयो त? 3 नम्बरको 4 नम्बर भयो है त। ल, 4 नम्बरमा हेर्छौँ हामी यहेङ खागी सुन्छ भनेको के हो त? भ्रमण जाने क्रम भनेको छ यहाँनिर, भ्रमण जाने क्रम। अब भ्रमण जाँदा चाहिँ हामीले के के गर्छौँ भने त्यो कामको क्रम भन्न खोजेको है यहाँनिर। ल, भ्रमण जाने क्रम सबैभन्दा पहिला के गर्नुपर्ने रहेछ? यहेङ हुल ख्यावे खादा भन्नु पर्दो रहेछ। पहिला भ्रमणको योजना बनाउनु पर्यो नि त। त्यस पछाडि योजना बनाइसकेपछि के गर्नु पर्यो त? फ्योरुल सादा, टिकट किन्नु पर्यो।
त्यस पछाडि सुक्सोरुल येया खादा भनेको के हो त? खाना बस्नको लागि बुकिङ गर्नु पर्यो। त्यस पछाडि चाहिँ छिमुल सादा, अनि जानको लागि हामीले के गर्नु पर्यो त? सामान प्याकिङ गर्नु पर्यो भन्दैछ है त। ल अब हामी अप्सनमा हेर्छौँ। अप्सनमा कति नम्बर हुन्छ होला त? एक नम्बरमा के गर्दैछ त यहाँनिर ए हो भन्दैछ। सिधै यहिङसा भनेको ट्राभल एजेन्सी, यहिङसा भएको ठाउँमा गएको छ, सिधै यहिङसामा जाने हो त? होइन नि त, पहिला योजना बनाउनु पर्यो, त्यो यो मिल्दै मिलेन। दुई नम्बरको चाहिँ सी हो भन्दैछ। सी नम्बरमा के गर्दैछ त यहाँ त? यहाँ पात्र हेरेर कहिले घुम्न जाने भनेर योजना बनाउँदैछ नि त, त्यो भएर हाम्रो यहाँनिर सी नम्बर मिलिहाल्यो। अनि त्यस पछाडि ए हो भन्दैछ। त्यस पछाडि चाहिँ के गर्ने अरे त? यहिङसा ट्राभल एजेन्सी फेरुल सादा, टिकट किन्न कहाँ जानु पर्यो त? यो सरी ट्राभल एजेन्सीमा जानु पर्यो नि त, त्यही भएर यो ए पनि मिल्यो। त्यस पछाडि चाहिँ डी हो भन्दैछ। सुक्सोरुले या खादा, सुक्सो खाने बस्नेको बुकिङ गर्नु पर्यो भन्दैछ नि त, त्यही भएर यो पनि मिल्यो। अनि चार नम्बरमा चाहिँ बी हो भन्दैछ। छिमुल सादा भन्दैछ, सामानहरू चाहिँ प्याकिङ गर्नु भन्दैछ, त्यही भएर हाम्रो यो पनि मिल्यो। भनेपछि हाम्रो एन्सर कति नम्बर हुने रहेछ त? चार नम्बरको दुई नम्बर हुने रहेछ है त, यो पनि मिल्यो। ल अब हामी पाँच नम्बर हेर्छौँ। ल पाँच नम्बर हेर्छौँ। छप्सुमी छिल्यो सुन्छ भनेको छ, दर्ता अथवा उपचारको क्रम भनेको छ। छप्सु भनेको दर्ता हो नि त होइन, मैले सबै बेसिक मिनिङबाटै लगाइदिएको छु। छिल्यो भनेको उपचार भइहाल्यो, उपचार अथवा दर्ताको चाहिँ क्रम हो भनेको छ है त। सबैभन्दा पहिला के गर्नु पर्यो त? छप्सुरुल हादा दर्ता गर्नु पर्यो भन्दैछ। अनि दर्ता गरिसके पछाडि के गर्नुपर्छ अरे त? खिदारिदा, पालो पर्खिनु पर्यो आफ्नो। त्यस पछाडि छेउनुल छेदा भन्दैछ, आफ्नो बडीको टेम्परेचर चाहिँ नाप्नु पर्यो भन्दैछ। पहिलाको कोरोनाको टाइममा चाहिँ यो थियो, अहिले प्राय हस्पिटलमा यो चाहिँ गरिँदैन, अथवा तपाईँलाई त्यस्तो रुगाखोकी लागेर जानुभएको हो भने चाहिँ गरिन्छ। त्यस पछाडि छिल्योरुल फात्ता भने के हो त? उपचार पाउनु भन्ने छ है त। अब हामी अप्सन हेर्दै जान्छौँ। एक नम्बरको अप्सनमा के छ? पहिला ए हो भनेको छ। पहिला एमा के भनेको छ? सिधै उपचार, यो त उपचार गरेको हो नि त। एक नम्बर छप्सुरुल हादा भनेको छ हाम्रो एकमा त के चाहियो हामीलाई? दर्ता भएको हुनु पर्यो, त्यही भएर यो मिल्यो त? मिलेन नि त। दुई नम्बरमा हेर्छौँ हामी। बी नम्बरमा पनि सुरुमै ए भनेको छ। ए नम्बर भनेको के हो त? यो उपचार पाएको हो नि त। उपचार पाएको भएपछि यो भन्न मिल्यो त? मिलेन नि त, यो पनि हेर्नै परेन। त्यस पछाडि सी नम्बरमा जान्छौँ हामी। पहिला चाहिँ डी हो भन्दैछ। यहाँ हेर्नु त, यहाँनिर परिचय पत्र बोकेर काउन्टरमा गएको छ। काउन्टरमा यो काउन्टर हो नि त होइन, काउन्टरमा गएर सबैभन्दा पहिला चाहिँ उसले के गर्दैछ त? छप्सुरुल हादा गर्नको लागि चाहिँ परिचय पत्र दिँदैछ। यो डी पनि मिल्यो। त्यस पछाडि हामी सीमा आउनुपर्छ भन्दैछ, पालो पर्खिनुपर्छ भन्दैछ। हेर्नु त, यहाँनिर बेन्चमा चाहिँ मान्छेहरूले पालो पर्खिरहेको छ नि यहाँनिर, हो, त्यही भएर यो सी पनि मिल्यो, खिदारिदा गरिरहेको छ। त्यस पछाडि चाहिँ बी हो भनेको छ। बीमा हाम्रो के छ त? छेउनुल छेदा भनेको छ, तापक्रम नाप्नु भनेको छ नि त, टेम्परेचर नाप्नु भन्दैछ, त्यही भएर यो पनि मिल्यो। अब तिनवटा मिलिसके पछाडि एउटा त हेर्नु परेन नि त। त्यस पछाडि के गर्दैछ त उसले? छिल्योरुल फात्ता गर्दैछ है त। त्यही भएर हाम्रो 5 नम्बरको एन्सर चाहिँ कति नम्बर हुने रहेछ त? 3 नम्बर भयो है त। ल 5 नम्बरको 3 नम्बर भयो। यहाँनिर वाट्सएप नम्बर राखिएको छ, तपाईँले निर्धक्क साथ सर मलाई पिडिएफ लगाइदिनु न वाट्सएप हेरेर आएको भन्नुभयो भने तपाईँले पिडिएफ फाइल निःशुल्क रूपमा प्राप्त गर्नुहुन्छ है त। ल 6 नम्बरको क्वेसनले के भन्दैछ भन्दाखेरि याक सानन सुन्छ भन्दैछ, औषधि किन्ने क्रम भन्दैछ। अब कुन क्रमबाट चाहिँ औषधि किनिन्छ भनेर यसले भन्दैछ है त। याक सानुन सुन्छ। सबैभन्दा पहिला हामीले के गर्नु पर्यो? छप्सुरुल हादा गर्नु पर्यो, हामी दर्ता भएको हुनु पर्यो। त्यस पछाडि छिल्योरुल फात्ता भन्नु पर्यो, औषधि सरी उपचार प्राप्त गर्नु पर्यो। अनि याग छबाङ फात्ता भने के हो त? त्यो डाक्टरको चाहिँ प्रिस्क्रिप्सन पाउनु पर्यो, दबाईको लागि चाहिँ डाक्टरको पुर्जी पाउनु पर्यो, प्रिस्क्रिप्सन पाउनु पर्यो। त्यस पछाडि मात्र याग गुके खादा गर्नु पर्यो, औषधि पसलमा जानु पर्यो। हुन त हामीले सामान्य अर्थमा हेर्ने हो भने त हामीले यो कुनै प्रोसेस नगरी पनि औषधि किन्न सकिन्छ नि त होइन, तर त्यो कुरा अलग भयो। तर यहाँ त चित्रमा छ नि त, हामीले चित्र हेरेर प्रोसेस मिलाउने हो नि त होइन। त्यही भएर सबैभन्दा पहिला के गर्नुपर्ने रहेछ? दर्ता हुनुपर्ने रहेछ, हामी हस्पिटलमा दर्ता हुनु पर्यो। त्यस पछाडि छिल्योरुल फात्ता औषधि सरी उपचार पनि प्राप्त गर्नु पर्यो। त्यस पछाडि यागुल छबाङ फात्ता भनेको डक्टरबाट चाहिँ कुन कुन दबाई भनेको त्यो लेखिएको पुर्जी प्राप्त गर्नु पर्यो। त्यस पछाडि चाहिँ यागुके खादा औषधि पसलमा जानु पर्यो भन्दैछ है त। अब हामी चित्रलाई मिलाउने कोसिस गर्छौँ। एक नम्बरमा के छ? पहिला ए भन्दैछ। एमा के छ त? यागुके खादा। हेर्नु त यहाँ सिधै औषधि पसलमा जाँदैछ नि, मलाई यो यो औषधि दिनु भनेर। त्यो भएर यो भन्न मिल्यो त? मिलेन नि, पहिला छप्सु गर्नु पर्यो।
यो सिधै मिलेन। सुरुदेखि हेर्दै जानु है, पहिला चित्र मिलाउँदै जानु, यो माथिको कुरालाई खुरु खुरु कम्बाइन गर्दै जाने हो। कम्बाइन गर्दा मिल्छ भने अगाडि बढ्ने, मिल्दैन त्यही छोडेर कुदिहाल्ने हो। कुद्ने भनेको त्यो ट्याप छोडेर बाहिर निस्केर कुद्ने भनेको होइन, अर्को प्रश्नमा जाने भनेको। बी नम्बरमा चाहिँ सबैभन्दा पहिला बी नम्बर गर्नुपर्छ भन्दैछ। के गर्ने त बीमा? छप्सु दर्ता गर्ने, अघि माथि पनि आएको थियो नि होइन, यो दर्ता गर्दैछ। त्यस पछाडि चाहिँ डी गर्नुपर्छ भन्दैछ, यो बी त हाम्रो मिलिहाल्यो। त्यस पछाडि डी गर्नुपर्छ भन्दैछ, डीमा हेर्नु त उपचार गर्दैछ, छिल्यो रोल फात्ता, यो पनि मिल्यो। अनि त्यस पछाडि सीमा आउनुपर्छ भन्दैछ, डाक्टरको प्रिस्क्रिप्सन पाउनुपर्छ भन्दैछ, यो याको छबाङ फात्ता, त्यो पनि प्राप्त गर्दैछ। अनि त्यस पछाडि मात्रै हामी कहाँ आउने हो त? याकगुकमा आउने हो, 1 नम्बरमा आउने हो भन्दैछ है त। त्यही भएर हाम्रो यो 6 नम्बरको एन्सर कति नम्बर हुने रहेछ त? 2 नम्बर भयो है त। 6 को पनि हाम्रो एन्सर 2 नम्बर भयो। ल अब हामी 7 नम्बरको मिलाउने कोसिस गर्छौँ। खेरोन सिक्चाङे खानुन सुन्छ भन्दैछ। खेरोन सिक्चाङ भनेको के हो त? विवाहको पार्टी अथवा विवाह महोत्सवमा चाहिँ खानुन सुन्छ जाने क्रम। अब त्यत्तिकै नबोलाई बिन्दास गए पनि फरक त पर्दैन, त्यही पनि यसो बोलाइकन जाउँ भन्ने हो कि हाम्रो चाहिँ नि। अब बोलाएपछि जाउँ न त भन्नको लागि चाहिँ पहिला त्यसको हामीले के हेर्नु पर्यो त? सुन्छ हेर्नु पर्यो नि त, हो त्यो भन्न खोजेको यहाँनिर। सबैभन्दा पहिला छोदे हादा, तपाईँलाई कसैले छोदे हादा गर्नु पर्यो, तपाईँले निमन्त्रणा पाउनु पर्यो। त्यस पछाडि छोदे रुल फात्ता, तपाईँलाई कसैले निमन्त्रणा गर्यो त्यो निमन्त्रणा चाहिँ तपाईँले पाउनु पर्यो। त्यस पछाडि छामसक खादा, विवाहमा उपस्थित हुनु पर्यो। त्यस पछाडि छुक्खा हादा, त्यो विवाहलाई चाहिँ के गर्नु पर्यो त? बधाई दिनु पर्यो, अथवा जो विवाह गर्दैछ त्यो मान्छेलाई चाहिँ हामीले के गर्नु पर्यो त? बधाई दिनु पर्यो है त। अब यहाँ हेर्नुपर्छ है, सबैभन्दा पहिला चाहिँ यो एरो कता फर्किएको छ भन्ने हुन्छ है त। अब यो एरो चाहिँ कता फर्किएको छ भन्दाखेरि यो मान्छेतिर फर्किएको छ। यो मान्छेले के भन्दैछ? उरी छिपे ओसेयो भन्दैछ, हाम्रो घरमा आउनुहोस् है भन्दैछ यो मान्छेले। अब अहिलेसम्म यो मान्छेले कसलाई भनेको भन्ने थाहा छैन। अब यहाँ हेर्ने हो, अब यहाँ चाहिँ के भन्दैछ त? एरो यो मान्छेलाई दिएको छ भने चाहिँ यो मान्छेले यसलाई भन्यो नि त अब होइन, उरी छिबे होसे हाम्रो घरमा आउनुहोस् भन्यो, यसले निमन्त्रणा दियो, यहाँनिर चाहिँ यसले निमन्त्रणा प्राप्त गर्यो। अनि यहाँ अलिकति झुक्क्याउने खालको चित्र छ है फेरि। अब हेर्नु है, यो चाहिँ यो हातमा हेर्नु त यो प्राइज बोकेको, यो के भन्छ सनमोल उपहार बोकेको छ नि त होइन। यो उपहार बोक्नु भनेको चाहिँ छामसक खादा हो, उपस्थित हुनु हो। अनि छुक्खा हादामा चाहिँ हेर्नु त उपहार छैन, तर यसले ताली पड्काउँदैछ क्या। बधाई दिँदाखेरि त ताली पड्काएर दिन्छ नि त बधाई भनेको प्राय होइन हो। त्यही भएर चाहिँ यहाँ नझुक्किनु होला है, कहिलेकाहीँ यस्तो कुराहरूले पनि झुक्क्याउँछ, ससानो कुराहरूले। यहाँनिर मान्छे एउटै हो, तर यहाँनिर चाहिँ प्राइज बोकिएको छ होइन, यहाँनिर चाहिँ के गर् यो प्राइज भन्न आएछ, यहाँनिर सनमोल उपहार बोकेको छ, यहाँ चाहिँ ताली पड्काउँदैछ है त। त्यही भएर नझुक्किनु होला। ल अब हामी एन्सर हेर्ने कोसिस गर्छौँ। 1 नम्बरमा के भन्दैछ? ए हो भन्दैछ, उरी छिपे ओसे हो भनेर यो मान्छे निमन्त्रणा गर्दैछ नि, यो मिल्यो, 1 नम्बरको मिलिहाल्यो। अनि त्यस पछाडि बी हो भन्दैछ, उरी छिपे ओसे भनेर यो मान्छेले निमन्त्रणा प्राप्त गर्दैछ, छोदेहरू फात्ता, यो बी नम्बर पनि मिल्यो हाम्रो। त्यस पछाडि छामसक हादा, यो के भन्छ सनमोल उपहार लिएर उपस्थित भएको छ नि त होइन, त्यही भएर यो पनि मिल्यो। अनि छुखा हादा बधाई दिनु, त्यस पछाडि चाहिँ हामीले के गर्नु पर्यो त? बधाई दिने काम गर्नु पर्यो नि त होइन। यहाँनिर के गर्दैछ त है, छुक्खा हादा भनेर बधाई दिने काम गर्दैछ नि त, त्यही भएर यो हाम्रो डी पनि मिल्यो। त्यही भएर हाम्रो 7 नम्बरको एन्सर चाहिँ कति नम्बर मिल्ने रहेछ त? 1 नम्बर मिल्ने रहेछ है त। 7 नम्बरको मैले सजिलो खालको बनाइदिएको छु ताकि विद्यार्थीहरूलाई नयाँ प्रश्न हो, कसरी गर्ने रहेछ, कसरी क्लुहरू पत्ता लगाउने रहेछ भनेर बुझ्नुको लागि मात्रै हो। पछाडि आगामी दिनहरूमा यो बुझिसकेपछि पार्ट 2 पार्ट 3 आउँदाखेरि तपाईँलाई अलिकति अप्ठ्यारो पनि आउँछ, तर एटलिस्ट त्यतिखेर तपाईँ बानी परेको हुन्छ कसरी गर्ने भनेर चाहिँ तपाईँले त्यतिखेर यसको तरिका पनि प्राप्त गरिसक्नु भएको हुन्छ है त। ल अब हामी 8 नम्बरमा जान्छौँ। 8 नम्बरमा के भनेको छ? छुसके भनेको के हो त? कोरियाको महान चाड भयो। हाल इरी भनेको गर्ने कामको चाहिँ सुन्छ क्रम भनेको छ। छुसक भनेको नेपालको दसैँ तिहार जस्तै कोरियाको सबैभन्दा ठुलो चाड हो नि त होइन। छुसकमा चाहिँ हाल इरी गर्ने कामको चाहिँ सुन्छ भनेको के हो त? क्रम हो भनेको छ है त। अब के क्रम रहेछ? खोयाङे नेरगादा भनेको के हो त? पहिला चाहिँ गाउँ जान्छ अरे। छुसक भनेको छुसकमा त लामो छुट्टी हुन्छ नि त होइन, 5 देखि 10 दिनसम्म छुट्टी हुने कम्पनीहरू पनि छ, तर म्याक्सिमम् 5 देखि 7 दिनसम्म छुट्टी हुने कम्पनीहरू पनि छ। त्यसमा धेरै लामो छुट्टी हुन्छ नि त, त्यसले गर्दाखेरि हो त्यो भन्न खोजेको है यसले चाहिँ। खोयाङे निरगादा भन्ने के हो त? पहिला गाउँमा जाने भयो यो मान्छे। त्यस पछाडि फुमोनिमुल छाजा फैप्ता भन्ने के हो त? आफ्नो अभिभावकलाई भेट्ने भयो गाउँमा गइसकेपछि। त्यस पछाडि छिन्जक छिबे खादा भन्ने के हो त? यसो आफन्त नातागोताको घरमा जाने भयो। अब प्राय मान्छेहरू विदेश गइसके पछाडि चाहिँ पहिला आफ्नो घर परिवारलाई भेटेर चाहिँ अनि त्यस पछाडि चाहिँ आफन्तहरूको घरमा जाने चलन पनि छ नि त, हैन? हो त्यो भन्न खोजेको। त्यस पछाडि चाहिँ संम्य हादा भन्ने के हो त? चर्चमा जानु, सरी चर्चमा भनेको छ, त्यो चियानमा जानु भनेको छ है त। चियानमा जानु, आफ्नो पुर्खाहरूलाई सम्झाउनु भनेको छ। हो यो चाहिँ यसको क्रम भनेको छ है त। गाउँमा जानु भनेको छ पहिला, त्यस पछाडि के छ त? आफ्नो अभिभावकलाई भेट्नु भनेको छ, त्यस पछाडि आफन्त नातागोताको घरमा जानु भनेको छ, त्यस पछाडि चाहिँ पुर्खाहरूको चियानमा जानु भनेको छ है त। अब हामी हेर्छौँ सबैभन्दा पहिला यहाँ एक नम्बरमा ए हुन्छ भनेको छ। एमा के हो त? खोयाङे नेरागादा, सौलदेखि कहाँ गयो त? खोयाङमा गयो, यो पनि मिल्यो। त्यस पछाडि चाहिँ बी हो भनेको छ। अब बी चाहिँ कसरी छुट्याउने भन्दाखेरि चाहिँ यहाँनिर अब हेर्नु त, आफ्नो यो के भन्छ छिन्चक आफन्तहरूको परिवारमा जाँदा चाहिँ यो गेट लगाएको जस्तो देखिएको छ यसो। अनि यहाँनिर यो केटीले हेर्नु त के गरेको छ, हातमा एउटा सनमुल उपहार बोकेको छ। आफन्तहरूलाई भेट्न जाँदाखेरि चाहिँ यसो उपहार भेटेर चाहिँ जाँदैछन्। किन भन्दाखेरि अब खोयाङे खाँदा भनेको यो मान्छे गाउँमा जाँदाखेरि चाहिँ एक्लै गएको छ, तर यो उपहार के भन्छ आफ्नो आफन्तहरूलाई भेट्न जाँदाखेरि चाहिँ दुईजना यसो घरको कोही सदस्य भएर हो त्यसरी भेट्न गएको छ, उपहार पनि लिएर गएको छ है त यहाँनिर। त्यही भएर यहाँनिर यसले बी भनेको छ, यो बी भन्न मिलेन, एन्सर यो मिलेन। त्यस पछाडि दोस्रो नम्बरमा सिधै बी हुन्छ भनेको छ। यो बी हो त, पहिला त हाम्रो सौलदेखि गाउँमा गएको देखाउनु पर्यो, यसरी कुलो खोज्दै जानु एकैचोटि, यो पनि मिलेन, समय बचत गर्ने कोसिस गर्नुपर्छ। त्यस पछाडि डी हुन्छ भनेको छ। डी एकैचोटि आफ्नो अभिभावकलाई भेट्छ भनेको छ, अभिभावकलाई भेट्दैछ यहाँ एकैचोटि, त्यो भेट्छ त भेट्दैन नि त, त्यही भएर यो पनि मिलेन। अरू कुरामा बा मिल्छ कि भन्दै यताउता ध्यान लाउने होइन। सबैभन्दा हेर्नु न, पहिला खोयाङे नेरागादा भनेको छ नि त, सौलदेखि खोयाङमा गएको यहाँ प्रश्न भनेको छ भने बा यो पो मिल्छ कि बा त्यो पो मिल्छ कि भनेर भन्नु पर्यो त परेन नि त। त्यसले गर्दाखेरि अरू कुरामा दिमाग ख्याउनु हुँदैन। फेरि प्रो मान्छेहरू त ला यो पनि मिल्न सक्छ त्यो पनि मिल्न सक्छ भन्नुहुन्छ, त्यस्तो हुँदैन है त। अनि हामी 4 नम्बर, अब 4 नम्बर त हाम्रो त्यसै पनि मिलिहाल्यो, त्यही पनि हामी क्रम मिलाउने कोसिस गर्छौँ। पहिला चाहिँ ए हुन्छ भनेको छ, गाउँमा जाने भनेको छ, यो मिलिहाल्यो। त्यस पछाडि चाहिँ डी हुन्छ भनेको छ, आफ्नो आफन्त सरी आफ्नो अभिभावकलाई भेट्ने भनेको छ, यहाँनिर आफ्नो अभिभावकलाई भेटिरहेको छ। त्यस पछाडि चाहिँ बी हुन्छ, आफ्नो आफन्त नातागोताहरूको घरमा जान्छ भनेको छ, त्यो पनि मिलिहाल्यो। त्यस पछाडि चाहिँ सी नम्बरमा के छ त, चियानमा गएर पुर्खाहरूलाई सम्झिन्छ भनेको छ है त। त्यही भएर हाम्रो 8 नम्बरको एन्सर पनि कति नम्बर हुने रहेछ त, 4 नम्बर भयो है त 8 नम्बरको एन्सर। मैले दोहोऱ्याइरहेको छु। पिडिएफ फाइलको लागि चाहिँ यहाँनिर वाट्सएप नम्बर छ, मैले एकैचोटि रिप्लाई गर्छु। तपाईँले म्यासेज गर्ने बित्तिकै मैले तपाईँलाई रिप्लाई गर्ने भन्ने चाहिँ होइन, मैले दिउँसोभरि म्यासेज पर्खिन्छु अनि एकैचोटि बेलुकालाई सबैजनालाई मैले खुरुखुरु रिप्लाई गरेर म्यासेजको रिप्लाई गरेर फेरि यसो 2-3 घन्टामै म्यासेजको रिप्लाई आएन भने ला सरले रिप्लाई गरेन ढाँट्यो मात्रै नभन्नु होला, सबैलाई मैले दिन्छु भनेपछि दिन्छु है त। तपाईँहरूको लागि बनाएको हो नि त, मेरो लागि होइन। ल 9 नम्बरको हेर्छौँ अब हामी। छाकपचाङ भनेको कार्यस्थलको चाहिँ छौसो सुन्छ भन्ने के हो त, सफा गर्ने क्रम भनेको छ, कार्यस्थलको सफा गर्ने क्रम भनेको छ। अनि चित्रले जेसुकै भने पनि फरक पर्दैन, यहाँ माथि के क्रम भनेको छ त्यसले मात्रै डिपेन्ड गर्ने कुरा हो है त। चित्रमा कहिलेकाहीँ तलमाथि पनि हुनसक्छ, केही फरक पर्दैन, तर माथि चाहिँ के भनेको छ भन्ने कुरामा भर पर्छ है त। 1 नम्बरमा सुल्दा भनेको छ, सुल्ता अथवा सुल्दा जे भने पनि त्यो भनेको के हो त, बढार्नु। त्यस पछाडि थाक्ता भनेको के हो त, पोछा लाउनु, मप लगाउनु, त्यस पछाडि पुस्नु। पहिला बढार्नु पर्यो अनि मात्रै पोछा लाउनु पर्यो नि त। त्यस पछाडि ह्वाङ्गी आधा पुरै सफा गरिसकेपछि ढोकाहरू खोलिदिएर एकदम फ्रेस हावा चाहिँ आवाजावत गर्ने बनाउनु पर्यो। अनि फरिदा भनेको फ्याँक्नु, जे जे तपाईँले चाहिँ सफा गर्दाखेरि निस्केको थियो त्यो कुराहरूलाई चाहिँ तपाईँले के गर्नु पर्यो त, फ्याँक्नु पर्यो नि त। हो त्यो भन्दैछ। सबैभन्दा पहिला बढार्नु पर्यो, बढारिसके पछाडि चाहिँ तपाईँले त्यो भुइँ पुसपास गर्ने काम गर्नु पर्यो। त्यस पछाडि ह्वाङ्गी आधा भनेको भेन्टिलेसन गर्ने काम गर्नु पर्यो। त्यस पछाडि चाहिँ के गर्नु पर्यो त, त्यो फोहोरहरूलाई फ्याँक्नु पर्यो है त। अब त्यो अनुसार हामी हेर्दै जान्छौँ यहाँनिर चित्र। सबैभन्दा पहिला सुल्दा गर्नुपर्छ भनेको छ यहाँनिर। यसले 1 नम्बरको हुन्छ भनेको छ। 1 नम्बर यो त के गरेको त, ह्वाङ्गी आधा भेन्टिलेसन गरेको हो नि त। त्यो भएर हामीले मिल्दै मिलेन, अरू अप्सन त हेर्ने हामीलाई कुनै जरुरतै परेन। त्यस पछाडि 2 नम्बरमा पहिला बी हुन्छ भनेको छ। बी यहाँ सुल्दा बढार्दैछ नि त कुचोले होइन, यो बी मिलिहाल्यो। त्यस पछाडि चाहिँ यो सी नम्बर हुन्छ भनेको छ, यो सी हुन्छ भनेको छ। सीमा के गर्दैछ त, यो पोचा लाउँदैछ, यो थाक्ता गर्दैछ नि त, पुस्दैछ, यो पनि मिल्यो। त्यस पछाडि चाहिँ ए हुन्छ भन्दैछ, भेन्टिलेसन गर्छ भन्दैछ, वाङ्गी आधा, त्यो पनि मिल्यो हाम्रो। त्यस पछाडि के गर्छ भन्दैछ त, त्यो फोहोरहरूलाई चाहिँ फरिदा गर्छ, फ्याँक्छ भन्दैछ, फ्याँकेको हो नि त यो डी नम्बरको होइन, त्यही भएर यो डी पनि मिल्यो। त्यही भएर हाम्रो एन्सर बिसिएडी हुने रहेछ है त। कति नम्बरको भयो त, 2 नम्बरको एन्सर चाहिँ हुन्छ भनेर हामीले पत्ता लगायौँ है त। ल, अब हामी 10 नम्बरमा जान्छौँ। 10 नम्बरमा के भन्दैछ भन्दाखेरि छाङ्गो ख्वाल्ली सुन्छ भनेको के हो त, छाङ्गो भनेको के रहेछ त, गोदाम हो नि त। गोदामको चाहिँ ख्वाल्ली भनेको के हो त, रेखदेखलाई हामी के भन्छौँ, ख्वाल्ली भन्छौँ, रेखदेख गर्नु। छाङ्गो ख्वाल्ली सुन्छ भनेको के हो त, गोदामको रेखदेखको लागि चाहिँ क्रम हो भनेको छ है त। अब त्यसको सबैभन्दा पहिला के हुन्छ अरे भन्दाखेरि छेगोरुल फाक खाँदा भनेको छ। छेगोरुल फाक भनेको के हो त, स्टक चेक गर्नु, कुन सामान कति छ के छ भनेर त्यो चेक गर्नुलाई हामी के भन्छौँ त, छेगोरुल फाक आधा भन्छ। अनि त्यस पछाडि फोगन आधा भन्छ, जुन त्यो हाम्रो सामग्रीहरू छ नि अहिले चेक जाँच गरेको, त्यसलाई चाहिँ हामीले भण्डारण गर्नु, राम्ररी राख्नु भन्छ। त्यस पछाडि ओन्दोरुल युजी आधा भन्छ, तापक्रम चाहिँ हामीले कायम राख्नु पर्यो। गोदाममा हाम्रो विभिन्न प्रकारका सामग्रीहरू हुन्छन्, त्यसले गर्दाखेरि जहिले पनि हामीले गोदामलाई चाहिँ के गर्नुपर्छ त, त्यसको तापक्रम चाहिँ एकदमै धेरै कायम गर्नुपर्ने हुन्छ है त, कति टेम्परेचरमा राख्ने भन्ने हुन्छ। त्यस पछाडि थप्केरुल थप्ता भनेको के हो त, यदि छोप्नु पर्ने खालका सामानहरू छन् भने हामीले त्यसलाई के गर्नु पर्यो त, छोप्नु पर्यो भन्दैछ है त। ल, अब हामी एन्सर पत्ता लगाउने कोसिस गर्छौँ है त। अहिले भने जस्तै अघि मैले भनिसकेको छु, सबैभन्दा पहिला के गर्नु पर्यो त, छेगोरुल फाकादा भनेको गोदाममा के कति सामान छ त्यो हेर्नु पर्यो अरे। त्यस पछाडि फोगन हादा भण्डारण गर्नु पर्यो अरे। त्यस पछाडि ओन्दोरुल युजी हादा भनेको के हो त, तापक्रम चाहिँ कायम गर्नु पर्यो भन्दैछ। त्यस पछाडि चाहिँ थप्केरुल थप्ता भनेको त्यो छोप्नेले छोप्नुपर्छ भन्दैछ है त त्यसमा। ल, अब हामी अप्सन हेर्ने कोसिस गर्छौँ। सबैभन्दा पहिला चाहिँ के भन्दैछ अप्सनले भन्दाखेरि 1 नम्बरको ए हुन्छ है भन्दैछ। हेर्नु त, यसले के कति सामान कति छ भनेर यहाँनिर चेक जाँच गर्दैछ, चेकहरू फाखादा गर्दैछ, त्यो हाम्रो मिलिहाल्यो। त्यस पछाडि चाहिँ फुगवान आधा, हेर्नु त यहाँ क्लियर छ, केही पनि छैन भनेपछि यो चाहिँ मजाले भण्डारण गरेर राखेको भन्नुपर्छ, त्यही भएर यो बी पनि हाम्रो मिलेको छ। अब 3 नम्बरमा चाहिँ के छ त, ओन्दोरुल युजी आधा भनेको छ भने त यहाँ टेम्परेचर देखाएको छ नि त, 30 डिग्रीमा चाहिँ यसलाई कायम गरेर राखिएको छ भनेको छ, त्यही भएर हाम्रो यो सी पनि मिलिहाल्यो। त्यस पछाडि थप्केरुल थप्ता, त्यो सामग्रीहरूलाई चाहिँ के गर्नु पर्यो त, त्यसलाई छोप्न सक्यो नि त होइन, जुन हाम्रो सामान छ त्यसलाई छोप्नुपर्छ भन्दैछ, त्यही भएर हाम्रो डी पनि मिल्यो, सी पनि मिल्यो, बी पनि मिल्यो, ए पनि मिल्यो। भनेपछि हाम्रो क्रम के रहेछ त, एबिसिडी भनेको यो पुरै पोजिटिभ फर्ममा रहेछ है त। त्यही भएर हाम्रो एन्सर कति नम्बर भयो त, 1 नम्बर हुन्छ है त एन्सर। ल, यहाँनिर चाहिँ मैले एन्सर सिट राखिदिएको छु, तपाईँले एन्सर सिट हेर्न सक्नुहुन्छ। हाम्रो क्वेसनहरू कस्तो लाग्यो कृपया वाट्सएपमा गएर म्यासेज गरेर पिडिएफ फाइलको लागि म्यासेज गर्न सक्नुहुन्छ। ल, आजको क्वेसन चाहिँ हाम्रो 10वटा छ, च्याप्टर 35 सम्म बनाएको छु मैले होइन। अहिलेको परीक्षामा नयाँ सोधिएको प्रश्न भनेर चाहिँ मैले आजको भिडियो बनाएँ। मैले तपाईँलाई यसमा अलिकति थोरै भन्न चाहन्छु यो क्वेसन कसरी गर्ने भनेर। चित्र पहिला हेर्ने होइन, चित्र जेसुकै चित्रले तपाईँलाई म्याटरै गर्दैन। सबैभन्दा पहिला यसले के भन्दैछ त, सेथाक्की रेल थल्लिदा भनेको छ नि, यहाँ हेर्नु त सेथाक्की आउनुपर्छ है सुरुमा भनेको छ यसले। त्यही भएर सेथाक्की कति नम्बरमा छ त, बीमा छ नि। अब बी कतिवटामा छ त, यहाँ एउटा बी छ अनि यहाँ पनि बी छ हो। अब यो बी सबैभन्दा पहिला सेथाक्की रेल थल्लिदा भनेको छ भने सबैभन्दा पहिला सेथाक्की कहाँ कहाँ रहेछ त, बीमा रहेछ, सरी 1 नम्बरमा रहेछ, 3 नम्बरमा रहेछ। अब यो त सक्यो, यो 2 नम्बरको पनि सक्यो, 4 नम्बरको पनि सक्यो, यो मिल्दै मिलेन दुईटा। अब दुईटामा तपाईँले दिमाग लगाउने हो। अनि पाल्लेर नल्ता भनेको के हो त, कपडा सुकाउनु भनेको छ। अब यो नल्ता सुकाउनु कति नम्बरमा सुकाउँदैछ हेर्नुहोस् त, यो सुकाएको हो कि यो चाहिँ सुकाएको हो त, यो माथि टाङ्दैछ, यहाँ चाहिँ यता तल लगाउँदैछ नि त होइन। त्यही भएर सुकाएको चाहिँ कति नम्बरमा हो त, 1 नम्बरमा हो, भनेपछि ए हो। त्यस पछाडि ए आयो। अब यहाँनिर पहिला पहिला बी आउँछ भनेको छ, यहाँ पहिला बी आयो, यहाँ पनि बी आयो, त्यस पछाडि ए आउँछ भनेको छ, यहाँ पनि ए नै आएको छ। ल हेर्नु त दुइटै मिलिसक्यो, दुईटामा दुईटा। त्यस पछाडि पाल्लेरल खत्ता भनेको के हो त, लुगा उठाउनु। अब त्यो लुगा उठाउनु किनभने यो दुईटा त हेर्नै परेन नि त हामीले, हामीलाई त सजिलो भयो नि त, अब दुईटामा कम्पेयर गर्नु त सजिलो भयो नि त होइन। पाल्लेरुल खत्ता भन्दैछ लुगा उठाउनु, यो लुगा उठाउँदैछ नि त, त्यही भएर यो कतिमा छ त लुगा उठाएको, डीमा छ, यहाँ डी छ, यहाँ छ त छैन नि त, यो मिलेन। हो यसरी चाहिँ तपाईँले सरी यहाँनिर रहेछ, हो यसरी चाहिँ एन्सर पत्ता लगाउने कोसिस गर्नुपर्छ है त। अब यहाँनिर इल्चारी सुन्छ भनेको छ, अनि इल्चारी सुन्छमा अब ला के के पर्छ होला भनेर यहाँ ध्यान दिने होइन क्या, ध्यान यहाँनिर दिने हो क्या। यहाँ चाहिँ के के भनेको छ भनेर यहाँ चाहिँ ध्यान दिने कोसिस गर्नुपर्छ क्या तपाईँले। अब हेर्नु है, जस्तै यसले भनेको के भन्दाखेरि सबैभन्दा पहिला मैले अघि मासतिर भने जस्तै पहिला हेर्नुहोस्, इरनादा उठ्ने भनेको छ। उठ्नु त थाहा हुन्छ नि त तपाईँलाई, यति मध्ये कुन उठेको भन्ने थाहा हुन्छ नि त। एक नम्बरमा उठिरहेको छ। अब हेर्नु त ए उठेको छ, ए यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, ल तिनवटामा ए छ, एउटा चाहिँ हट्यो है, एउटा चाहिँ एटलिस्ट हट्यो नि त होइन, त्यो सकियो। अब दुई नम्बरमा सित्ता भनेर भनेको छ, धुनु अथवा पखाल्नु हामी के भन्छौँ त सित्ता। अब धुनु पखाल्नु त्यति बेसिक मिनिङ त थाहा भइसकेपछि कतिमा छ त यो सीमा छ। अब यहाँनिर सी छ त, यहाँ त के छ त बी आयो, यो मिलेन। यहाँ सी छ, यहाँ पनि सी छ। ल हेर्नु त दुईटा आउट गरिसक्नु भयो तपाईँले। अब कति सजिलो भयो। छुलगुन हादा के हो त काममा जानु भन्ने भयो नि त। काममा कुनमा गएको, यो वैसाबाट फर्किँदैछ, यो चाहिँ वैसामा जाँदैछ भनेपछि कति हो काममा गएको बी हो नि त। ल यहाँ बी छ, यहाँ डी छ, यो मिल्यो त मिलेन, यो मिल्यो नि त। हो यसरी चाहिँ तपाईँले यो खालको प्रश्नहरू हल गर्न सक्नुहुन्छ है त। हुन त यो मैले आज अलिक बेसिक क्वेसन दिएको छु तपाईँहरूलाई, किन भन्दाखेरि नयाँ प्रश्न हो कमसेकम, अनि फेरि सबैमा यो अनिवार्य आउँछ, यो नछुट्टै आउँछ भन्ने होइन है। कुनै सिटमा आएको छ, कुनैमा आएको छैन, तर नयाँ प्रश्न आइसके पछाडि हामीले त्यसलाई छलफल गरौँ भन्ने उद्देश्यले मात्र यो मैले छलफल गरिदिएको हो। तर हामीले यहाँ देखाएकै आउँछ यही आउँछ भन्ने होइन। यो चाहिँ मैले च्याप्टर 1 देखि 35 सम्मको बनाएको छु है त। च्याप्टर 1 देखि 35 सम्म, सरी 1 देखि 35 सम्मको बनाएको छु। अलिकति बेसिकलाई जोड दिएर बनाएको छु मैले। अब पछि मैले अर्को बनाउँदाखेरि चाहिँ एडभान्सलाई फुल फोकस हुन्छ, किन भन्दाखेरि सुरुमा त तपाईँलाई बानी गराउनु पऱ्यो नि त। र एक्जाममा पनि कहाँ हो कहाँ त्यो तपाईँ अत्तालिने गरी गाह्रै आउँछ भन्ने पनि होइन, एटलिस्ट ठिकै आउँछ, तर तपाईँले संयमित भएर परीक्षा गर्नुपर्छ। हाम्रो 24 आवरको डाउट क्लियरेन्स च्याट पनि छ, जुन तपाईँले अहिले एक्जाम दिइरहेका विद्यार्थीहरूको लागि तपाईँले कृपया हामीलाई म्यासेज गरेर सर मलाई ग्रुपमा पनि जोडिदिनु न अथवा पिडिएफ फाइल पनि लगाइदिनु न भन्दा पहिला हामी तपाईँलाई ग्रुपमा जोड्छौँ अनि सबैजनालाई एकैचोटि पिडिएफ फाइल लगाइदिने हो। अनि ग्रुप उपयोगी लाग्छ भने तपाईँ ग्रुपमा बस्न सक्नुहुन्छ, यदि उपयोगी लाग्दैन भने सहजै ग्रुपबाट निस्कन सक्नुहुन्छ। ग्रुपका धेरै 12-13वटा नियम छन्, कृपया त्यसलाई चाहिँ फलो गरेर ग्रुपमा रहिदिनु होला भन्दै आजको भिडियो के कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा कस्तो भिडियो चाहनुहुन्छ, हाम्रा कमी कमजोरीहरू सुधार्नुपर्ने पक्षहरू पनि जस्ताको तस्तै कमेन्ट सेक्सनमा गएर लेखिदिनु होला। किन भन्दाखेरि हामीले पनि विद्यार्थीहरूबाट पनि कतिपय कुराहरू सिकिरहेका हुन्छौँ, सबै कुरा हामीलाई मात्रै थाहा हुन्छ भन्ने पनि होइन। त्यसले गर्दाखेरि कमी कमजोरीहरूको बारेमा अथवा हामीले सुधार्नुपर्ने पक्षहरूको बारेमा पनि कमेन्ट सेक्सनमा गएर निर्धक्क साथ लेखिदिनु होला। र हाम्रो भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनु होला। र तपाईँहरूको माया हामीप्रति देखाउन चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु होला भन्दै आजको भिडियोबाट सम्पूर्ण विद्यार्थीहरूमा बिदा हुन चाहन्छु। परीक्षा राम्रो गर्दै जानुहोला, हामी सधैँभरि तपाईँकै साथमा छौँ।